प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरूका अनेक गतिविधि बढ्न थालेका छन्। आगामी निर्वाचनले नेपाली राजनीतिको नक्सा एकाएक भूकम्पीय धक्काको गतिमा पुनर्संरचना समेत हुँदैछ। त्यसैले पनि अहिले दृश्य यस्ता देखिन्छन् कि मानौ दशकौंदेखि जमेका दलहरू अस्तित्व जोगाउने अन्तिम प्रयत्नमा छन् भने नयाँ शक्तिहरू विखण्डनको डरले एकजुट हुँदैछन्। जेनजी आन्दोलनपछि बनेको नयाँ राजनीतिक चेतनाले पुराना राजनीतिक समीकरणहरूलाई हल्लाएको अनुभूति दलहरूलाई तीव्र रूपमा भइरहेको छ। यसैले आजको राजनीति विकल्प नभई विकल्पहरूको प्रतिस्पर्धी ध्रुवीकरणतर्फ धकेलिँदैछ। निर्वाचन नयाँ पुराना सबैको एउटै नजर। निर्वाचन आयोगमा दल दर्ता प्रक्रियाको भिड हेर्दा सबै दल चाहे पुराना हुन् वा नवोदयमान चुनावी खेलमा होमिएका छन्। केही दलले त दर्ताको प्रमाणपत्र हातमा पर्नासाथ नै विचार मिल्दो मिल्दो जस्तो दलहरूसँग बिना समय खेर फाल्दै सहकार्य घोषणा गरिसके। अशोक राईको जनता समाजवादी पार्टी, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपाल तिनै दलले जाँतोलाई साझा चुनाव चिन्ह बनाउँदै निर्वाचन आयोगमा औपचारिक प्रस्ताव बुझाएका छन्। यो कदमलाई धेरै मधेस केन्द्रित राजनीति पुनर्संयोजनको संकेत मात्र नभई आफ्नो आधार खस्कँदै गएको ठम्माएका दलहरूको राजनीतिक सेफ मोड पनि मानिरहेको देखिन्छ। त्यस्तै जेनजी आन्दोलनपछिका युवा केन्द्रित दलहरू उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी एकै चुनाव चिन्ह चिममा एकीकृत भएर उत्रनुले नयाँ पुस्ताको राजनीतिमा सामाजिक ऊर्जा छ, तर विखण्डनको जोखिम अझै ठूलो भन्ने तथ्य पुनः पुष्टि गर्छ। कुलमान घिसिङको प्रभावदेखि नयाँ अनुहारहरूको आकांक्षासम्म यी दलहरूको सहकार्यले युवा राजनीतिको दिशाबोध देखाए पनि यसको निरन्तरतामा भने प्रश्न कायमै छ। अर्कोतर्फ वैकल्पिक राजनीति निर्माणका दुई प्रमुख दल रासोपा र विवेकशील साझा अन्तत एकीकरण प्रक्रियामा उत्रिएका छन्। 2079को चुनावमा चौथो शक्ति बनेको रासोपा र पुरानैदेखि वैकल्पिक मार्ग खोजिरहेको विवेकशील साझाको यो सहकार्य नयाँ पुस्ताको मतलाई संस्थागत गर्ने ठूलो जुवारी मानिएको छ। तर यो एकता विचार मिलेर भन्दा पनि प्रभाव बढाउन गरिएको राजनीतिक फ्रेन्चाइज मात्र भएको भन्दै आलोचना भइरहेको छ। पुराना कम्युनिस्टहरू अस्तित्व जोगाउने अन्तिम मोर्चा। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 12 कम्युनिस्ट समूह मिलेर गरिएको एकता विचारधाराको पुनर्जागरण भन्दा पनि अस्तित्व बचाउको सामूहिक प्रयत्नका रूपमा हेरिएको छ। दशकौंदेखि सत्ताका मुख्य खेलाडी रहेकाहरू अहिले संकुचित आधार, कमजोर संगठन र अविश्वसनीय नेतृत्वका कारण नयाँ खतराहरू महसुस गरिरहेका छन्। यसैले यो ठूलो एकता भन्दा पनि अन्तिम एकता त होइन भन्ने प्रश्न उठ्न थालेको छ। त्यस्तै बिहिबार मात्रै जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह, जनजागरण पार्टी नेपाल, नेकपा बहुमत विद्रोही समूह र नेकपा माओवादी विद्रोही समूह पनि नेकपामा समाहित भएको छ। मधेस मोर्चामा ध्रुवीकरण। सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर र रञ्जिता श्रेष्ठ बीचको चुनावी तालमेल प्रयासले मधेस राजनीति एकैसाथ एकता र प्रतिस्पर्धा बीच अल्मलिएको चित्र देखाएको छ। मधेसमा सिग्नल एकता हुन्छ कि कडा प्रतिस्पर्धा, यसले त्यहाँको निर्वाचन निष्कर्ष मात्र होइन, संघीय राजनीति नै कता मोडिनेछ भन्ने निर्धारण गर्ने देखिन्छ। किन यति तीव्र ध्रुवीकरण? जेनजी आन्दोलनले ल्याएको नयाँ राजनीतिक चेतनाले पुराना दललाई आफ्नो आधार खस्कने प्रबल डर दिएको छ भने नयाँ दललाई विभाजनले पुरानै दललाई जिताइदिने जोखिम देखाइदिएको छ। यसैले सबै समूहहरू अहिले एकै दिशामा दौडिरहेका छन्। ध्रुवीकरण, पुराना शक्तिको अस्तित्व युद्ध र नयाँ शक्तिको उदय सङ्घर्ष बीचको ध्रुवीकरणले आगामी चुनावलाई पछिल्ला वर्षकै सबैभन्दा नाटकीय राजनीतिक अध्याय बनाउने संकेत दिइसकेको छ। निर्वाचन आयोगले दर्ता समय मङ्सिर 24 सम्म बढाएको छ र अहिलेसम्म 106 दल दर्ता भइसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।